फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा आज हाम्रो पिताजीले कलाकार बोलाउनु भएको छैन। कुराकानी गर्नको लागि भनेर पार्टीलाई सहयोग गरेर समानुपातिकमा परेका एकजना व्यक्तित्वलाई बोलाउनु भएको छ। कसरी कुराकानी गर्नुहुन्छ हामी हेर्दैछौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
आहा, ल हेर, एकदम हाम्रो चाहिँ सभासदज्यूलाई यो आज चाहिँ यो फिल्मी किरो भए पनि विशेष कार्यक्रममा स्वागत गर्नुपर्दा अत्यन्त हर्षित छु म त।
अब तपाईँ फिल्मी किरो चलाउनुहुन्छ कार्यक्रम, मान्छे हेर्दा त फिल्मी हिरो जस्तो हुनुहुन्छ। तपाईँले नि यहाँ बोलाएर मलाई पनि तपाईँसित टाकटुक्क गफ गर्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद दिने कि हिमालयन टेलिभिजनलाई धन्यवाद दिने?
होइन, अब त्यो त आफ्नो ठाउँमा छ। मुख्य धन्यवाद भनेको त बाबु मेरो छोरोलाई, मुख्य सञ्चालक छोरो, म सहायक सञ्चालक सञ्चालक हो नि त।
ए छोरा, ए सहायक सञ्चालक तपाईँ। हजुर हजुर।
अनि बाबु जस्तो यो समानुपातिकबाट चाहिँ जसरी पर्नुभयो, यो काम गरेर केही हुँदो रहेछ, पार्टीलाई सहयोग गरेर मात्रै हुँदो रहेछ।
सहयोग नगरी त कसरी भइन्छ र? आजकल जसलाई नि सहयोगै चाहिने हो। हेर्नुहोस्, कि यसको सहयोग चाहियो कि यसको सहयोग चाहियो, सबै हुन्छ नि त व्यवस्था।
भनेपछि पार्टीलाई सहयोग गरेर समानुपातिकमा परेर हो नि त, जिरे खुर्सानी चाहिँ एकदम चाहिँ सबैले चिनिने भएर गर्दा गर्दै अहिले त साँच्चैको पनि समानुपातिका के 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 भन्ने पनि हल्ला सुनेको थिएँ, कहीँ के हो कसो हो,
ए समानुपातिकमा जिल्लाबाट सिफारिस भएर मेरो नाउँ पनि पठाएका चाहिँ थिए।
ए के हो त्यो?
अब के हुने हो र, त्यो लिस्टमा त धेरै परिहाल्छन् नि। मेरो नि 4 नम्बरमा थियो क्यारे, त्यो जतिजना सिफारिस भए त्यो जिल्लाबाट एकजनाको नि नाउँ बन्द सूचीमा परेन।
ए खुल्लैमा पारिदिए, ठिक छ।
खुल्लैमा।
अब त्यो त्यतातिर आफ्नो ठाउँमा जाऊ। यो चाहिँ सबभन्दा राम्रो चाहिँ मलाई यो यहीँबाट सुरु गर्न मन लाग्यो अहिले। पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर चाहिँ त्यो बाबु र बलेबिचको जुन संवाद जिरे खुर्सानी योबाट चाहिँ एकदम साह्रै चाहिँ एकदम चाहिँ साह्रै के एकदम चर्चित हो नि त।
हजुर।
यो थेगो कसरी जन्मिएको?
अब त्यो बेला भर्खर संविधान सभाको पहिलो संविधान सभाको चुनाव भएको थियो। अब नयाँ सिस्टम हेर्नुहोस्, पहिला त यतिजना चुनेर आए भन्ने हुन्थ्यो, यतिजना मनोनित भन्ने हुन्थ्यो। त्यो बेला त समानुपातिक रे के रे भनेर देशभरिबाट धेरै नेता जम्मा पार्नुपर्ने, 601 पुर्याउनु पर्ने। अब 601 भित्र पर्नलाई त्यो बेला नेता यति धेरै सस्ता रहन्छन् क्यारे। अनि यताउता पार्टीलाई सहयोग गर्ने, पार्टीलाई चन्दा दिने, नेतालाई भात खुवाउने, यस्ता कोही मान्छेहरू नि त्यसलाई नि टिपेर ल्याएर ठ्याक्क राखिदिए भएर अनि उसले पार्टीलाई सहयोग गरेर समानुपातिकमा ठ्याक्क परेर आएको। त्यही क्यारेक्टर मैले गरेँ। म चाहिँ 602 नम्बरको सभासद बनाएको मलाई चाहिँ।
हो, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको यो कसरी भन्नु त एकचोटि ठ्याक्क सुन्न मन लाग्यो त्यहाँ बलेलाई। बले भन्नु त ट्याक्क ल।
ओ बाले मर, छिटो आइज, मान्छे चिने छ कि छैन, म त उही त हो नि, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको।
होइन बाबु, यो बाटा हिँड्दा गाह्रो हुन्छ।
के गाह्रो हुने हो र?
ए बाटा हिँड्दा त गाह्रो हुन्न, घरमा गाह्रो हुन्छ भन्नु होला।
हिँड्यो भने गाह्रो हुन्छ, गाडी चढ्दा गाह्रो हुँदैन, भिड भयो बेला अलिक गाह्रै हुन्छ, उभिनुपर्छ।
होइन होइन, यो सभासद जिस्काएर कि कति गाह्रो।
ए कस्तो गाह्रो, ए के जिस्किया हो र, त्यो त झन् नेतालाई भन्दा राम्रो इज्जत दिएको छ। ओ सभासदज्यू के छ, आराम छ भन्छन् होइन? सबैले सभासदज्यू भनेका छन्, चुनावमा उठ्नु नि परेन, पैसा खर्च गर्नु नि परेन। हेर्नुहोस् अहिलेका चुनावमा मान्छेले करोडौँ खर्च गरेर नि हारे, आफू उसै घरमा बसेर भइरहेछ। सबैले सभासद भने त राम्रै हो नि त।
एकदम एकदम राम्रो। यो समसामयिक प्रसङ्गमा प्याट्ट कुराकानी गरेँ, फेरि पनि जिरे खुर्सानी सुरु भएर चाहिँ गर्नुभएको छ, एकदम राम्रो सफलताको शुभकामना। अन्त
हजुर धन्यवाद। तपाईँले नि हेर्ने गर्नुभयो होला के अरे?
मैले नि हेर्ने गर्छु, किन नगर्ने, हेर्ने मात्रै होइन, जितु बाबुले चाहिँ बेला बेला चाहिँ मेरो छोरोसँग सल्लाह पनि लिन्छन्।
हेर्नुपर्छ के नेपाल। ए सल्लाह लिन्छन्, खेलाउँछन् पनि होला छोरालाई।
छोरोलाई अब चाहिँ बेला बेला बोलाउँछन्।
पाट्टपुट्ट यसो देखा जस्तो लाग्यो तपाईँको अनुहार मिल्ने एउटा लामो लामो कपाल पालेको केटो हो।
ए छोरो हो, चिनजान छ बाबुको नि।
अस्ति चुनाव प्रचारको सिलसिलामा उहाँसित नि गएर उहाँको राम कपाल पालेर रहेछ, कपाल काट्ने कि बाबु, काट्ने भने व्यवस्था गरिदिन्छु भनेको थिएँ। म उम्मेदवार भएको थिएँ जिरे खुर्सानीमा।
ए ल ल, हेर्नु त हेरेको, ल ठिक छ, त्यो राम्रो ठाउँ छ।
हजुर हजुर।
अब बाबु यो कलाकारिता लाइनमा चाहिँ कसरी लाग्नुभयो?
कसरी लाग्ने नि कलाकारिता लाइनमा, कसरी लाग्यो भन्ने कुरै भएन नि। कि ड्रामा खेलेर लाग्छ होइन, स्टेजमा चढेर ड्रामा खेलेर लाग्छ,
लाग्छ।
के चाहिँ लाग्छ, के चाहिँ आफ्नो चाहिँ बाउ फिल्म निर्माता यस्तो चाहिँ सोर्स भएको भएर त्यसलाई छोराले चाहिँ मन नभए पनि जबरजस्ती खेल्न पर्छ भनेर लगाउँछ।
कि अब संसारमा फिल्म खेलेर लाग्छ, कसरी लाग्यो भन्ने हो र? हो, त्यो पनि हो।
कुनमा पर्नुभयो?
अब म काहीँ तालिम दिएको कलाकार पनि होइन, हँसाउनलाई यसरी हँसाउनु पर्छ भनेर कसैले सिकाएको पनि होइन, नाटक गर्दा यसरी डायलग बोल्नुपर्छ भनेर कसैले सिकाएको कलाकार पनि होइन।
अँ
मेरो बाले गाउँमा टोल छरछिमेकमा जात्रा मात्रामा के के भनेर हँसाउनुहुन्थ्यो, भजन भन्नुहुन्थ्यो, गीत भन्नुहुन्थ्यो, अनेक थरी भन्नुहुन्थ्यो।
अँ
गफ गाफ गर्दा गर्दै गल्ल मान्छे आएको थिए, कसरी हँसाछन् र यी बुढाले, त्यसको छाप हामीलाई पर्यो। अनि त्यसपछि हामीले पनि त्यस्तै त्यस्तै गरियो, यस्तै त रहेछ नि, यही हो कला भन्ने लाग्यो। अनि भित्रबाट जे आउँछ त्यही बोल्ने हो। ल बनाएर बोल त अहिले घुवा घुवा रोइदिए त भनेर भन्यो भने अलिकति टाइम लाग्छ आफूलाई है।
अँ
अब हँसाउने भित्री कुरा भित्रदेखि सरस्वतीले दिएको प्याट्ट बोल्ने त्यही हो, आफू मैले गर्न जाने त्यस्तै हो।
अब एउटा के छ भन्दा एक थरीको चाहिँ डायलेक्टमा बोल्ने कलाकार हुन्छन्, एक थरीको के हुन्छ बाहिर पनि चाहिँ एकदम चाहिँ त्यो कलाकारिता देखिरहने झल्किरहने के हो। बाबु चाहिँ त्यो बाहिर पनि देखिरहनेमा चाहिँ त्यो डायलगमा बोल्ने मात्रै होइन कि बाहिर यसो हाँसी मजाक सामान्य गफ गर्दा पनि फुत्त फुत्त त्यो निक्लिने के।
अब म घरमा जान छोरछोरीसित कुरा गर्दा नि यस्तै हो। अस्पतालमा औषधि दिइरहेको हुन्छु बिरामीलाई नि, अय्या अय्या भनेर मान्छे नि हँसाउनु भयो अय्या भन्छन्। भनेपछि उहाँको रोग पनि त अलिकति कम भयो, उहाँको पनि ज्यान अलि हलुङ्ग भयो नि होइन।
अब यो यति कुरा
ठुस्स पारेर त बस्नै भएन, पाटापुट्टा बोलिरहनु पर्छ।
पर अब यो ठ्याक्कै औषधि अस्पतालमा दिन भन्दाखेरि चाहिँ अब कतिपय दर्शकले चाहिँ बाबु अर्को चाहिँ बाबुको चाहिँ कलाकारिता मात्रै हो कि अर्को पेसा चाहिँ बाबुको के छ भन्ने कुरो थाहा छैन, धेरैलाई थाहा छैन। अहिले ठ्याक्कै प्रसङ्ग आइसकेपछि अब हजुरको अर्को पेसा के छ ल भनिदिनुहोस्।
बाजेलाई बाजेको मार्फतबाट सबैलाई सुनाइदिनै पर्यो होइन त।
परो नि
म चाहिँ औषधि बिक्री व्यवसायी पनि हुँ। वसुन्धरामा बीपी स्मृति सामुदायिक सहकारी अस्पतालमा फार्मेसी मेरो छ। म अस्पतालको सेयर होल्डर पनि हुँ। बिहान जुरुक्क उठेर गएर त्यहीँ बिरामी कहाँ के कस्तो छ, के औषधि बन्दोबस्त गरिदिनु पर्यो, कहाँबाट खोजेर ल्याइदिनु पर्यो, ठिक्क पारिदिनु पर्यो, दिनु पर्यो। बेलुकासम्म दसैँ तिहार चाडबाड केही बिदा हुँदैन। 365 दिन अलिअलि दुई पैसा नाफा भए घर परिवार पनि पाल्ने होइन, नत्र सेवामूलक व्यवसाय गर्छु।
अस्पताल सेयर होल्डर भएपछि त आनन्द, जतिखेर बिरामी परे पनि भयो है।
बिरामी नपरोस् भन्नुहोस् न, कोही पनि बिरामी नपरोस्, बरु अस्पताल बन्द गरेर ताल्चा मारेर हिँड्नु परोस्, कोही नेपाली बिरामी हुनु नपरोस्, त्यसो भन्नुपर्छ।
हो त नि, त्यही हो भन्न खोजेको। अब यहाँनिर चाहिँ प्रसङ्ग ट्याक्क बसिरहँदाखेरि है, रमाइलो प्रसङ्ग, त्यही फार्मेसीमा ट्याक्क कुर्सीमा ट्याक्क बसिरहँदाखेरि त्यहाँ आए होइन त बिरामीहरूको चाहिँ अब मान्छेहरू बिरामी आफै त औषधि किन्न आउन्नन् क्या प्रायः होइन त, कागज लिएर त्यहाँ ठ्याक्क दिँदाखेरिको चाहिँ त्यो एक्सप्रेसन उनीहरूको याद गर्नुभएको छ, झ्याप्प यसो त्यो के हुन्छ त्यो बेलाको रमाइलो घटना होला नि।
कहाँ बसिरहँदा? ए ट्याक्क यसो बेडा सुत्या चाहिँ आउँदैन, हिँड्ने त आउँछ। यस्तो हुन्छ। अब एकजना दियो नि यसो एक दुई शब्द बोलिसकेपछि मात्रै मार्क गर्छन्।
अँ
तपाईँ त्यो एकजना मान्छेसित ठ्याक्कै अनुहार मिल्छ नि, कोसित होला संसारमा चारजनासित मान्छे अनुहार मिल्छ अरे। अलिकति सिधा हिसाबले सोध्नेलाई चाहिँ केमा भन्नु न, त्यो टिभीमा एउटा थोते थोते छ नि त, अनि मेरो दाजुभाइ पनि खेल्छन् क्यारे, मेरो त दाँत छ भनिदिन्छु पहिला। अनि बोल्दै गयो धेरै बेला तपाईँ नै हो भो भन्छन्।
अँ
अनि हो नि त, त्यस्तै लाग्यो भनेर सोध्नु। कोही चाहिँ के हो तपाईँ टिभीसीमा खेल्नुहुन्छ क्यारे होइन भनेर सोध्ने पनि आउँछन्, अलिकति एक थरी आउँछन्।
अँ एक थरी अँ
के हो तपाईँ टिभी सिबीमा खेल्नुहुन्छ क्यारे होइन भने, होइन त, होइन तपाईँ जस्तै लाग्यो होला कोही।
ए
अब मान्छे अनुसारको जवाफ दिनु परेन।
हो, अनि अर्को त
गजको फुलेर टिभी सिबीतिर किन नि होइन, अनि टिभीतिर होइन नि त, टिभीमै हो नि त भन्छु नि।
अँ हो त अँ
भात खानु हो, भात सात खाइयो आमा होइन, 6 पछि अब 8 गर्नु, 7 पनि खाइदिनु भएको छ।
अनि तरकारी के थियो त्यही दाल सालले चलिहाल्छ नि। आमा नि हाम्रो त बाले करेसँग गाड्थे, तपाईँ त खानु हुँदो रहेछ भनेपछि ए तपाईँसित कुरा गरेर कहाँ सकिन्छ भनेर अनि रहेछ गएको यस्तो हो कि।
रमाइलो त्यो पनि, त्यो चाहिँ एकदम हुन्छ के हो नि त। त्यो मान्छे आउँदाखेरि चाहिँ त्यो बाउले भने जस्तो
अनि कोहीले चाहिँ खुसी लाग्यो तपाईँ कहाँ आएर औषधि किन्न पाइयो, तपाईँ जस्तो सबै अस्पतालको व्यवस्थापन सबै भइदिए नि हामीलाई आनन्द हुन्थ्यो कि तपाईँले त यसरी हँसाइ हँसाइ मान्छे खुसी पारेर दिनुहुन्छ, हामीलाई त सजिलो हुन्छ। कोही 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 चाहिँ कति पेत्तर पेत्तर बोल्नु पर्ने रहेछ पनि भन्ने आउँछन् होइन, 100मा एकजना त्यस्तो नि पर्छ।
आउँछन् आउँछन् आउँछन्।
यस्तै हो।
यस्तै छ यो एउटा रमाइलो अनुभव। अब फिल्मतिरको अनुभव सुनाउनु पऱ्यो नि त।
हजुर, फिल्ममा चाहिँ म धेरै यही व्यवसायले गर्दा धेरै लामो रोल नलेख्नुहोस् है, लामो रोल नलेख्नुहोस् है, मलाई सानो रोलमा हो भने मात्रै खेल्छु है भन्ने बानी है। अहिलेसम्म 20-25वटा फिल्ममा गरेँ, 1-2 सिन, 3 सिन, 4 सिनसम्म, 5 सिनसम्मको गरेँ होला।
तर दम भएको छक्का पन्जामा पनि के अरे
वडा नम्बर 6
वडा नम्बर 6, वडा नम्बर 6 मा पनि त चाहिँ चिटिक्कको थियो नि त।
मुन्द्रेको बाउ।
मन्दिरको बाउ, मन्दिरको बाउ।
मेरो लामो रोल अलि धेरै, अलि एउटा हिरो नै जस्तो भनौँ न, हिरो भनेर के तिग्रा भित्र पाखुरा भएको चट्ट कपाल पालेकै हुन्छ र बुढो हिरो नि त हुन्छ नि होइन।
अँ हुन्छ हुन्छ हुन्छ।
त्यो नयाँ नेपाल एक्सप्रेस भन्ने एउटा फिल्म चाहिँ त्यो पनि किन यति लामो रोल गरे भन्दा रातभरि रातभरि मात्रै सुटिङ, एउटा रातको कथा है, अनि रातभरि रातभरि मात्रै सुटिङ हुने भएर त्यसमा चाहिँ गरिदिएको थिएँ।
ए अँ
एउटा कुरो भनौँ काका,
अँ काका भने नि भयो, जे भने नि भयो। ए होइन, डाका भनेको डाक्टर कार्की भन्नु खोजेँ।
डाका भन्नु हुँदैन हो।
अँ
मलाई यो फोन आयो, कसले गर्यो, घरबाट हो कि यसो सोधौँ है।
ए सोधौँ सोधौँ सोधौँ।
हेलो, अँ अँ धनबहादुरको होइन, डाक्टर मधुसूदन पुनको चाहिँ दाइ। यसलाई धनबहादुरकै होला, देऊ न देऊ, ल ल ल दिउँ दिउँ देऊ, हो मैले चिनिसकेँ। ल अब तपाईँसित
मैले थाहा पाएँ के विषयमा कुराकानी भयो भन्ने।
ओहाती मुल
होइन, मैले थाहा पाइसकेँ के कुरामा भनिदिएँ, मैले भनिदिउँ।
ल भनिदिउँ त।
किन भन्दाखेरि बाबुको उहाँको चिया पकाउन लानु भएको चिनी सकिएछ होइन त, चिनी छ कि यहाँ भनेर सोद्धाखेरि हजुरले नि चिनी सके भन्नुभयो लास्टमा,
ए चिनी छु चिनी छु भने होला, ए चिनी सकेँ।
चिनी सके भन्नुभयो। अन्त्य अँ वाक्कै उहाँको पनि सकिएको, तपाईँको पनि सकिएको बेला परेछ।
हजुरलाई गुलियो मन पर्दो रहेछ भन्ने कुरो थाहा हो कि मैले औषधिको कुरो गरेको छु, तपाईँले चिनी नै सम्झिनु भयो, त्यसै गुलियो सुगर त त्यो केही छैन नि तपाईँलाई।
सुगर उहाँलाई के भन्यो, सुगरलाई बरु म हुन सक्छ,
ए सुगरलाई तपाईँ हुन सक्छ।
हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ, ठिक छ। अनि के छ भन्दाखेरि चाहिँ कुरो अब यसो केटोलाई पनि, मेरो केटोलाई नै यसो राम्रो कतै भनसुन गरिदिएर बाबुहरू चिनेर त्यसलाई यसो एक ठेगान लाउनु पर्यो के, खालि फिल्मी कुरो मात्रै चलाएर हुन्छ?
यो भनसुनले सबै कुरा हुन्छ भन्ने ट्रेन बसेको छ नेपालमा कि मनसुनले बाली हुन्छ, भनसुनले जागिर हुन्छ भन्थे पहिला पहिला।
अँ
अब भनसुन गरेपछि चिनिया मान्छे भएपछि जे पनि हुन्छ गरिदिइहाल्छ भनेर होला।
अँ
तपाईँको छोरोले जान्नु पर्यो, राम्रोसित गर्न सक्ने हिम्मत राख्नु पर्यो होइन, भइहाल्छ नि।
त्यो त हो, त्यो त हो, ल एकदम ठिक छ। अनि बाबु फिल्म कतिको हेर्नु, हलमा जानुहुन्छ कि घरै हेर्नुहुन्छ कि कस्तो हुन्छ?
हलमा आफैले खेले फिल्म हेर्न जाने नि फुर्सद हुँदैन, 4-5 वर्षमा एकचोटि हेर्छु है, 4-5 वर्षमा हलमा गएर हेर्छु, नत्र आउँछ नि टेलिभिजनमा बेलुका 9 बजे घर आइपुगेपछि के आइरहेको छ त्यो चट्ट हेर्ने, अनि भाइरल भइहाल्यो भने चाँडै भइहाल्यो भने युट्युबमा हेर्ने।
ए अँ त्यो त राम्रो। बाबुले गीत पनि मिठो गाउनुहुन्छ भन्ने सुनेको थिएँ।
आमा है नि, म गायक त होइन, असाध्यै रहर, तर गाउन त कहाँबाट यो स्वरले गीत गाउनु,
होइन, एउटा गीत त सुन्नै पर्छ यहाँ आइसकेपछि।
मैले गीत गाउने,
होइन, त्यो त्यही त, अब किन सकिन लाग्यो नि त कार्यक्रम।
ए गीत गाउने भए, गीत गाउने भए मैले 44 सालमा गाई जात्रा गरे,
अँ अँ
सारङ्गी बजाउनु त नजान्ने, नक्कली सारङ्गी रेटेर त्यो बेला एउटा व्यङ्ग्य गीत गाएको थिएँ।
अँ अँ
ए हङकङको व्यापार कमो खासै व्यापार चम्क्यो, सुनो बोक्ने सुकुम्बासी खासैतिर लुम्क्यो, सिमानाको चौकीभित्र चौकीदार गुम्क्यो, व्यापारीले चौकीदारलाई गैँडा हल्लाई हम्क्यो, नेपालमा के ए बिना तस्करी के ए बिना तस्करी यिनै तस्कर मोटाए बेस गरी चाइनिज फुल्टिनु, चाइनिज फुल्टिनु ठोरा रौसीले झन्नै गुल्टिनु, र्याउ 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 पारे।
आहा ल यो दामी, त्यसै सोधिदिएको गीत गाउनुहुन्छ भनेर यो एउटा चिज त आयो नि त यति भएपछि।
हजुर
ल बडो मजा लाग्यो भने त।
हजुर
अब यसो गफाप रमाइलो गफाप गरौँ भने त।
हजुर हजुर।
शिवहरि बैरागी नेपाल, नेपाल हो नि त।
नेपाल नेपाल।
घृत कौशिक
घृतकौशिक गोत्र घृतकौशिक विश्वामित्र द्विपरवरान्वित श्री शुक्ल यजुर्वेदान्तर्गत माध्यमी वाजसनेय शाखाध्यायी अमुक शिवहरि शर्मा हम।
म भनेर आफ्नो नाम सम्झिने, ए थुक्पा भनेर आफ्नो नाम सम्झिने।
म होइन, अहिले थुक भए।
ल ठिक छ, रमाइलो कुरा कहानी भयो। विशेष अब चाहिँ अब यो मेरो छोरोको कार्यक्रम हेरेको दर्शकहरूलाई विशेष केही भन्न चाहनुहुन्छ कि त्यस्तो छ?
अब दर्शक, ए दर्शक नमस्ते दर्शकज्यू। फिल्मी किरो कार्यक्रम हिमालय टेलिभिजनबाट आउँछ, मैले नि हेर्छु यसो मिलाएर, तपाईँहरूले त सधैँ हेरिराख्नु भयो होला, हेर्नुहोस्, सुझाव दिनुहोस्, उहाँलाई सुझाव दिनुहोस्, यहाँ अनि हामीलाई नि सुझाव दिनुहोस्, हामीले नि केही सच्याउन पाउने छ भने यहाँहरूको सुझावको अपेक्षा गर्दछु।
त्यो पनि एउटा कुरा भन्न बिर्सिनु भयो नि, यो बाजेको कार्यक्रममा यसरी आएर इन्टरभ्यू दिन्छु भन्ने मैले सपनामा पनि सोचेको थिइनँ, आएर दिन पाएँ, एकदम खुसी लाग्यो।
के भन्नुभयो नि? ए मैले त सपना त देखाएको थिइनँ, विपना चाहिँ हिजैदेखि भनेको थियो इन्टरभ्यू दिन आउनु पर्यो भनेर बाजेले भनेको थियो।
छोरोले, बाजेले होइन छोरोले।
ए छोरोले निम्ता गरेका थिए, अनि छोरोले लिने होला भन्ठाने बाजे रहेछन्। अनि सपना चाहिँ सोचेको थिइनँ, विपना चाहिँ बिहानै सोचेको थिएँ। अनि यहाँ आएर इन्टरभ्यू दिन पाएँ, दुई चारवटा तितो मिठो कुरा गरियो, त्यही हो।
ल त नि एकदम खुसी लाग्यो, नमस्कार। फेरि फेरि पनि आउँदै गर्नुपर्छ है त। म पनि बाबुको अस्पतालतिर जाने मौका ए होइन भेट्न मात्रै, भेट्न मात्रै।
नमस्कार। ए अस्पताल नआउनुहोस्, अस्पतालमा बिरामी भएर नआउनुहोस्, भेट्न भए जति पनि आउनुहोस्।
ल त ल, नमस्कार।
नमस्ते।